हजुरलाई फेरि स्वागत छ मेरो मिनी ब्लगमा। आज चाहिँ यत्तिकै बसिरहेको थिएँ झ्याउ लागेर, अनि झ्याउ लागेर बसिरहेको थिएँ। अनि एक्कासी फेरि झ्याउ लागेर टाइम पास गर्नु लागि मसँग गिटार पनि छ नि त, अनि मैले पनि गिटार यस्तो बजाउनु जाउन अनि राई राई हेरिरहेको थिएँ। अनि सो गिटार हेर्दै थिएँ हेर्दै थिएँ, अनि एक्कासी मलाई भोक लाग्यो। अनि भोक लागिसकेपछि अनि के छ र, अनि हाम्रो खाने भनेको त्यही दिउँसो भएको चटपटे त हो नि त गाइज। अनि म पनि हल्का फुल्का पैसा थियो, मैले पैसा लगेर टक्क अनि पसलतिर गएँ चटपटे ल्याउनको लागि। अनि चटपटे ल्याउनको लागि गएर गएँ गएँ गएँ। सो मैले चटपटेको सामान पनि ल्याइसकेँ। चटपटेको सामान पनि हेर्न सक्नुहुन्छ हजुरले। चटपटेको सामान पनि टक्क ल्याएँ र कुरकुरे। अनि घर आउँदाखेरि चाहिँ मम्मीले प्याजहरू काटिराख्नु भएको रहेछ। अनि मम्मीले प्याजहरू काटिराख्नुपर्छ। म यताउता भित्रतिर गएर सामान पनि टक्क रेडी सरी पारिसकेँ। सामानहरू सबै हजुरले हेर्न सक्नुहुन्छ, सामानहरू रेडी हुन्छ। म चाहिँ लगाउनु लागेको चटपटे बनाउनतर्फ छ। सो हेर्दै गरौँ न कस्तो हुन्छ। सुरुमा हालेँ मैले प्याज हालेँ। अनि प्याज त अब चाहियो नि त चटपटे विशेष भनेको प्याजै चाहिन्छ नि। फेरि मैले सबभन्दा फर्स्टमा प्याज हालेँ। अनि त्यसपछि टक्क हेरेर भुजा सुजा हालेँ, एउटा भुजा हालेँ। अनि त्यसपछि फेरि अनि चटपटे फेरि मलाई मनपर्छ वाइवाई चाउचाउ लास्टै मनपर्छ। फेरि मैले वाइवाई चाउचाउ हालेँ एउटा। फेरि मैले वाइवाई चाउचाउ हाल्नुभन्दा पहिला चाहिँ मैले पछि फेरि कुरकुरे हालेँ। मैले एउटा कुरकुरे किनेर पनि ल्याएको थिएँ नि त। अनि त्यो कुरकुरे हालेँ 50 रुपियाँवाला। अनि त्यसपछि चाहिँ फेरि बल्ल मैले वाइवाई चाउचाउ हाल्छु, किनकि मैले अलिकति मिस्टेक भयो। सो बोल्नमा मिस्टेक भयो। पछि मैले वाइवाई चाउचाउ हाल्न लागेँ। मैले चाहिँ पसलबाट ऊ किनेको थिइनँ क्या, दालमुट किनेर ल्याएको थिइनँ, किनकि दालमुट चाहिँ हाम्रो घरमा पहिले नै थियो। दालमुट हाम्रो घरमा इन्डियाबाट ल्याएको दालमुट अलरेडी पहिले नै थियो। त्यसै भए त्यही दालमुट हाल्ने भने दालमुट सालमुट ल्याएन। अनि दालमुट पनि हाल्न लगाएँ। हालिसकेपछि चाहिँ हाम्रो चटपटीमा छुटाउनै नपर्ने चिज चाहिँ हामीले लेमन पनि थियो नि त। अनि निम्बु अनि खट्टो त चाहियो। अनि त्यसै खट्टो चाहियो भने अनि मैले पनि लेमन सेमन काटेँ। अनि लेमन सेमन काटेर मजाले निचोरेँ त्यसको अन्ध्रा भुँडी गुसु गरेँ मजाले निचोरेँ, किनकि लेमन जति निचोऱ्यो त्यति नै रस आउने हो नि त। अनि मैले पनि लेमन निचर्नुसम्म निचोरेँ। त्यसमा के थियो भनेपछि मैले खास गिलो चटपटी खाने भन्थेँ। गिलो चटपटी खानको लागि किन चाहिँ हामीलाई चाहिँ अब गिलो बनाउनु पऱ्यो नि त। गिलो बनाउनको लागि ग्रिस भएको थियो। अनि त्यहाँबाट आगो बालेर गिलो बनाउनु पनि अल्छी लाग्यो। त्यसपछि मैले कलर मात्रै हालेँ है। अनि कलर त हाल्नु पऱ्यो, रातो गराउनु पऱ्यो भनेर कलर मात्रै हालेँ। कलर मात्रै हालेर पानी सानी हालेर ल्याएको। अनि फेरि यताउता गरेर चटपटे सबै रेडी भइसक्यो थियो, हेर्न सक्नुहुन्छ। अब चाहिँ अहिले हामीले खानु मात्रै थियो, ल्याम ल्याम खानु मात्रै थियो। अनि फेरि मैले खाइरहेको छु नि त, हजुरले सोचिराख्नु होला कसैलाई दिएन भनेर। अनि मैले चाहिँ पहिले नै मम्मीलाई अनि बाबाहरूलाई भाइहरूलाई सबैलाई छुट्याएर आफूले खानातर्फ लागेको। फर्स्ट बार खाएँ ल ल्याम ल्याम गर्दै म चटपटे खाएँ। निकै नै राम्रो बनेको थियो, मिठो बनेको थियो, खट्टामा खट्टो पिरोमा पिरो चस्स परेको बनेको थियो। चटपटे बनिसकेपछि के छ र त्यहाँबाट त्यसलाई लाग्ने भनेकै भ्याउनेतर्फ हो। अनि त्यसपछि चाहिँ मैले नन स्टप ल्याम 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 चटपटे हानिरहेको थिएँ। ल ल bye bye guys, take care. राम्रोसँग बस्दिनु होला अनि भिडियो हेरेर राम्रोसँग सब्सक्राइबर गरिदिनु होला। बाई बाई गाइस, भेटौँ नेक्स्ट भिडियोमा। ग्याङ ग्याङ गाइस।